अहिले चाहिँ बिहानीको 7:23 गएको छ। म चाहिँ हडिया बुधबारेको भित्री बजारमा छु। र यो चाहिँ आजभन्दा लगभग 12-13 वर्ष अगाडिको कुरा म सम्झिँदैछु, जहाँ चाहिँ म यहाँ रत्न फर्निचरमा काम गर्दाखेरिको कुरा सम्झिँदैछु। रत्न फर्निचरमा काम गर्दाखेरि यहाँ त्यस्तो केही पनि विस्तार भएको थिएन भने अहिले चाहिँ यति ठुल्ठुलो संरचना बनिसकेको रहेछ। जब म रत्न फर्निचरमा काम गर्दाखेरि सागसब्जीहरू लिनको लागि चाहिँ म यता आउने गर्थेँ, केही सामानहरू सामग्रीहरू खरिद गर्नको लागि चाहिँ यता आउने गर्थेँ भने अहिले चाहिँ यति ठुल्ठुलो संरचना बनेको रहेछ। कति चाहिँ अझै यस्तै पहिला जस्तै टहराहरू पनि भेटियो। यहाँ चाहिँ अलिअलि कपडाहरू बेच्ने, जुत्ताहरू बेच्ने गरिन्थ्यो र अहिले चाहिँ बिचबिचमा चाहिँ ठुलो ठुलो संरचनाहरू पनि बनेको रहेछ भने कति कुरा चाहिँ पहिलाकै अवस्थामा भेटिएको छ। पहिलाकै अवस्थामा भेट्दाखेरि चाहिँ आहा भन्ने खालको त्यो एक खालको पहिलाको यादहरू आउने गर्छ। यसरी यहाँ चाहिँ पहिला यसरी हामी सागसब्जी खरिद्न यतै आउने गर्थ्यौँ। अनि र त्यो टहराहरू पनि लगभग पहिलाकै अवस्थामा भेटियो यो चाहिँ। अनि मलाई पहिला यता हिँडिहिँडेको घुमिहिँडेको याद आयो, जहाँ चाहिँ म रत्न फर्निचरमा काम गर्ने गर्थेँ। पम्प जाँदैछु, तेल त छ 5 पोल जति नै छ, फेरि यसलाई फुल गरेर जानु पर्यो। अनि हामीले तेल लाउँदा चाहिँ बिहानीको समयमा तेल लाउनु चाहिँ उचित हुन्छ, त्यो भएर चाहिँ म तेल लाउन आउँदैछु। क्युआर हुन्छ नि है। मैले चाहिँ रिमोट सिस्टम लगाएकोले गर्दाखेरि यहाँ चाबी छैन, चाबी चाहिँ यहाँ छ र पनि काम गरिरहेको छ। यसलाई चाहिँ फुल ट्याङ्की गर्ने निर्णय गरेँ। फुल ट्याङ्की लगाइदिनुहोस् त, कति आउँदो रहेछ। फुल ट्याङ्की भयो है। ल ल ल, फुल ट्याङ्की भयो। ए ल हुन्छ, भयो है, देखाउनु पर्ने हो। ए भयो। मेरो बसन्तीलाई फुल गरेर पनि अब म चाहिँ फेरि भोटेटारतर्फ प्रस्थान हुँदैछु। कम्पनीको क्लेम चाहिँ 15 लिटर भन्छ, खाली ट्याङ्की गरेर हाल्दाखेरि चाहिँ यसमा चाहिँ 18 लिटर गएको मैले पाएको छु। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? कम्पनीले क्लेम गरे अनुसार चाहिँ 45-50को माइलेज दाबीको साथ भन्न सक्छु कि यो जति पनि बजाजको यो 150 अनि 220मा चाहिँ हामी ट्याङ्की खाली गरेर हाल्यौँ भने, पेट्रोल हाल्यौँ भने यसले चाहिँ 18 लिटर मजाले अटाउन सक्छ है। सबै मान्छेहरूले भन्ने गर्नुहुन्छ 15 लिटर, तर 15 लिटर होइन, 18 लिटर जाने गर्छ है यो ट्याङ्कीमा चाहिँ।